साँच्चीकै भन्ने हो भने हाम्रो तामाङ र मगर समुदायले उठाउनु पर्ने मुद्दा थियो, तर यो मुद्दालाई चाहिँ हाम्रो अमृत घले सर गुरुङ हुनुहुन्छ, अमृत घले सरले चाहिँ अहिलेसम्म आउँदाखेरि चाहिँ उहाँले भगवती पाण्डेलाई चाहिँ अहिले पनि पक्राउ पूर्जी जारी भइसकेको अवस्था रहेछ। समुदाय तामाङ मगरहरू हुनुहुन्छ, उहाँहरूले लडिरहेको होला भनेको त उहाँहरूले लडिरहेको अवस्था देखिएन। जुन अहिले लडिरहनु भएको चाहिँ हाम्रो अमृत सर हुनुहुन्छ, उहाँलाई हामी साथमा साथ काँधमा काँध दिन तयार भएर हामी अहिले अगाडि बढेको छौँ। हाम्रो समुदाय त त्यति हाम्रो समुदायमा तामाङ र मगरले लडिरहनु पर्ने मुद्दा थियो, उहाँहरूले लड्नु भएको छैन रहेछ। अब यो घेदुङ र मगर सङ्घ लड्नु पर्ने केसमा त खास त हाम्रो गुरुङको छोरा लडिरहनु भएको छ नि त, उहाँलाई साथमा साथ दिनुपर्ने, हातमा हात दिनुपर्ने बेलामा होइन यो मगर समुदाय मगर सङ्घ र घेदुङ चाहिँ कहाँ सुतिरहेछन्? पहिला पहिला त मलाई तामाङ घेदुङ र मगर सङ्घ राम्रै लाग्थ्यो, राम्रै गर्नुभएको छ, हो मुक्तिको लागि अधिकारको लागि लड्नु भयो होला नि त भन्ने ठान्यो। तर अहिले आउँदाखेरि त त्यस्तो लागेन मलाई। किन लागेन भन्दाखेरि त उहाँहरू लड्नु पर्ने थियो नि त, किन लड्नु भएन अहिलेसम्म? अब यो एकल नस्लीय राज्य नै हो यो। किन भन्दाखेरि अन्यायको विरुद्धमा न्याय दिलाउनु पर्ने सरकार हो खास त, तर अन्यायको विरुद्धमा त न्याय त दिएन नि। त्यो भएको हुनाले अब अझै पनि हाम्रो समुदायहरू चाहिँ सिङ्गो समुदाय चाहिँ सुतिरहेको अवस्था छ। हाम्रो मान्छेहरू त धेरै राम्रो काम गर्नेहरू धेरै छन् नि त, तर अवसर दिनु पऱ्यो नि त। जस्तै कुलमान घिसिङलाई विद्युत प्राधिकरणको हाकिम मात्रै होइन, उहाँलाई त बनाउनु पर्ने भनेको त जलस्रोत मन्त्री बनाउनु पर्ने हो नि त, त्यो बनाउन सकेको छैन त। खै त राज्यले त्यो बनाउँछ? उहाँलाई चुनाव लड्न पनि दिनु भएन। चुनाव लड्छ कि उहाँ चुनाव लडेर चाहिँ जितिहाल्छ कि भनेर उहाँलाई चाहिँ एउटा स्थान दिएर उहाँलाई त्यही एक ठाउँमै राखिदिनु भयो नि त।
नमस्कार आदरणीय दर्शकहरू, यहाँलाई विभिन्न मिडियामा स्वागत छ। आज हामीसँग हुनुहुन्छ एकदमै चर्चित पहिचानवादी नेता कान्छा लामाजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
कान्छाजी हुनुहुन्छ नि, अहिले जुन नेपालमा चाहिँ एउटा विगत अब एक वर्ष पनि हुन लागिसक्यो होला होइन, नेपालमा चाहिँ भगवती काण्ड एकदमै उत्कर्षमा पुगेको थियो, त्यो अहिले बरफ सेलाएको जस्तो सेलाइरहेको अवस्था छ भनेर एउटा हल्ला छ नि त, यो कहाँ पुग्यो यो मुद्दा?
यो मुद्दा चाहिँ हामीले लागेको थियो, हाम्रो समुदायले उठाइरहेको छ, उठाउँदै अहिलेसम्म चाहिँ उठाउँदै लगेको छ भन्ने अवस्थामा बुझेको थियो। तर हाम्रो यो जुन तामसालिङ राष्ट्रिय समिति, तामसालिङ सङ्घर्ष समितिले चाहिँ उठाइरहेको अवस्था थियो भन्ने चाहिँ हामीलाई लाग्थ्यो, तर होइन रहेछ, अहिलेसम्म उठाएको छैन।
होइन, उठाउँदै कहाँ पुऱ्याउनु भयो तपाईँहरूले?
हामी पनि त्यो मिटिङतिर चाहिँ त्यति गइरहेको छैनौँ अहिले। अहिले चाहिँ यो विषयमा चाहिँ के देखियो त भन्दाखेरि यो पहिलेदेखि हाम्रो पोखरादेखि आउनुभएको अमृत घले सर, जुन उहाँसँग पटक पटक संवादहरू चल्छ, उहाँसँग समन्वय हुन्छ। म पोखरा जाँदाखेरि त हाम्रो अमृत घले सरको चाहिँ घरमै पनि भेटघाट गर्न पुगेको छु। अनि उहाँले चाहिँ यो मुद्दालाई यदि साँच्चीकै भन्ने हो भने हाम्रो तामाङ र मगर समुदायले उठाउनु पर्ने मुद्दा थियो, तर यो मुद्दालाई चाहिँ हाम्रो अमृत घले सर गुरुङ हुनुहुन्छ, अमृत घले सरले चाहिँ अहिलेसम्म आउँदाखेरि चाहिँ उहाँले भगवती पाण्डेलाई चाहिँ अहिले पनि पक्राउ पूर्जी जारी भइसकेको अवस्था रहेछ। त्यो हुँदाखेरि चाहिँ एकदम गर्व लाग्छ, हामी एकदम गर्व गर्छौँ। विशेष विशेष गरेर उहाँ हाम्रो अमृत घले सरलाई चाहिँ धेरै धेरै होइन, विशेष होइन, हाम्रो समुदायले नलडे त पनि उहाँ अमृत घले सर पनि त हाम्रै समुदाय भन्दा पनि एकदम राम्रो व्यक्ति हुँदो रहेछ नि त।
तपाईँ एक्लैले गर्व गरेर हुँदैन नि त सर, खोइ त तपाईँको समुदायको मान्छेले गर्व गरेको छैन।
जुन भगवती पाण्डेले बोल्नु नहुने थियो, तामाङ मगर समुदाय चाहिँ जुन दिदी बहिनी बिच, दिदी भाइ बिच नै विवाह हुन्छ भन्यो, अनि आफ्नै दिदी बहिनी दिदी भाइ बिच विवाह हुन्छ भन्यो, जन्मिँदै सिद्ध क्रिमिनल भएर जन्मिन्छ भन्यो। त्यो भनेको एकदम अपराधिक मानसिकता र यो सिङ्गो समुदायलाई जुन हाम्रो आदिवासी जनजाति हुन त मङ्गोल भन्छ हामी, मङ्गोल आदिवासी जनजाति मूलवासीलाई सबैले सम्पूर्णलाई सबैलाई नै तोकेर भने जस्तै हो चाहिँ।
मूलवासी
त्यो भएको हुनाले यसको विरुद्धमा चाहिँ हाम्रो जुन अमृत सर चाहिँ लडिरहनु भएको छ, उहाँलाई त धेरै धेरै धन्यवाद दिन चाहन्छु म। मुख्य
तपाईँको विचारमा यो भगवती पाण्डे हुनुहुन्छ, जुन वकिल हुनुहुन्छ, त्यो वकिलले चाहिँ तामाङ र मगर समुदायलाई मात्र अङ्कित गरेर भनेको कि सिङ्गो चाहिँ मूलवासीहरूको संस्कार संस्कृतिप्रति जन्मजातप्रति नै यिनीहरू चाहिँ आपराधिक भएर आउँछ, अपराधीकरणमा कार्यमा चाहिँ संलग्न रहेको छ भन्ने किसिमको चाहिँ अङ्कित गरेको, तपाईँको विचार भनिदिनुहोस् न, के भन्न खोजेको खास उनले?
उहाँले चाहिँ मगर र तामाङलाई इङ्गित गरेर बोलेको थियो, त्यो सँगसँगै उहाँले चाहिँ मङ्गोललाई नै इङ्गित गरेर बोलेको जस्तो चाहिँ हामीलाई अनुभव भयो।
मगर र तामाङ समुदायको संस्कृतिप्रति मात्र प्रहार नभइकन उनले चाहिँ सिङ्गो मूलवासीकै संस्कारप्रति नै लात हानेको देखिन्छ हो।
यो सिङ्गो मूलवासीलाई नै प्रहार गरेको अवस्था नै हो।
अब यसको प्रक्रियालाई अगाडि बढाउनको लागि, यसलाई कारवाही गर्नका लागि जुन वकिल भनेको एउटा साधारण व्यक्ति हुनुहुन्न, अब साधारण व्यक्तिले बोले त पनि यसलाई चाहिँ कसरी किसिमको फौजदारी अभियोग लाग्न सक्थ्यो, तर वकिल जस्तो व्यक्तिले यस किसिमको गम्भीर कुरा गरेको कारणले गर्दा अब यिनलाई कस्तो किसिमको सजाय देला जस्तो लाग्छ र यो सरकारप्रतिको आशा भरोसा कति छ तपाईँको?
यो नेपालको कानुनमा जे उल्लेख छ, जुन दफामा लेखिएको छ, त्यसको आधारमा उहाँलाई चाहिँ कारबाही हुनुपर्छ भन्ने हो। त्यही अनुसार नै हाम्रो पोखरादेखि आउनुभएको अमृत सरले जुन लडिरहनु भएको छ, उहाँलाई हामी साथमा साथ दिन्छौँ। यहाँबाट अब बौद्धिक भन्ने र अन्यायको विरुद्ध लड्ने भन्ने जुन हाम्रो समुदाय तामाङ मगरहरू हुनुहुन्छ, उहाँहरूले लडिरहेको होला भनेको त उहाँहरूले लडिरहेको अवस्था देखिएन। जुन अहिले लडिरहनु भएको चाहिँ हाम्रो अमृत सर हुनुहुन्छ, उहाँलाई हामी साथमा साथ काँधमा काँध दिन तयार भएर हामी अहिले अगाडि बढेको छौँ।
भनेपछि जुन तपाईँहरूको एउटा छ नि पहिला टेकुमा होइन, नेपाल तामाङ घेदुङको नेतृत्वमा अब भगवती पाण्डेलाई चाहिँ कारबाही गर्नुपर्छ भन्ने एउटा हिसाबले चाहिँ धरना दिँदा एउटा यो अमानवीय रूपमा त्यहाँ यातना दियो कतिलाई होइन, अब घाइते बनाउने हिसाबले कुटियो नि त, थुनामा पनि राखियो। तर त्यस्तो हुँदै गर्दा पनि अहिले चाहिँ अब तपाईँको जुन अब नेपाल मगर सङ्घहरू होइन, अनि अब नेपाल तामाङ घेदुङ त अहिले त एउटा मौन बसिरहेको छ, एउटा मुख दर्शक बनिरहेको छ नि त। यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
लड्नु पर्थ्यो, उहाँहरूले लड्नु पर्थ्यो, अहिलेसम्म लड्नु भएन। किन लड्नु भएन त? त्यो क्वेसन उहाँलाई पनि हो। उहाँहरूलाई विशेष गरेर घेदुङ र मगर सङ्घलाई चाहिँ यही क्वेसन गर्न चाहन्छु कि म, किन लड्नु भएन उहाँहरूले? उहाँहरूले लड्नुपर्ने मुद्दालाई त एउटा हाम्रो गुरुङ समुदायबाट आउनुभएको एकदम उत्पीडनको लागि चाहिँ लडिरहनु भएको रहेछ नि त।
हो जुन भर्खर तपाईँले
अहिले हाम्रो अमृत सर लडिरहनु भएको रहेछ नि त।
भनेपछि उहाँ व्यक्तिगत रूपमा एक्लै व्यक्ति लग्दै हुन्छ होइन, के उहाँको कुनै एउटा संस्था?
एक व्यक्तिगत उहाँले हामीले हुन त म पोखरा पनि गएँ, त्यतिखेर हाम्रो अमृत सरको घरमै पनि बसेँ र उहाँ लडिरहेको कुरा चाहिँ मैले पहिल्यैदेखि थाहा थियो। हाम्रो समुदाय त त्यति हाम्रो समुदायमा तामाङ र मगरले लडिरहनु पर्ने मुद्दा थियो, उहाँहरूले लड्नु भएको छैन रहेछ। अब यो घेदुङ र मगर सङ्घ लड्नुपर्ने केसमा त खास त हाम्रो गुरुङको छोरा लडिरहनु भएको छ नि त, उहाँलाई साथमा साथ दिनुपर्ने, हातमा हात दिनुपर्ने बेलामा होइन यो मगर समुदाय मगर सङ्घ र घेदुङ चाहिँ कहाँ सुतिरहेछन्? उहाँलाई त साथ पो दिनु पर्यो त, उहाँलाई त यहाँ त स्वागत गर्नु पर्यो, त्यो देखिँदैन। खोइ उहाँलाई बधाईसम्म दिएको देखिँदैन। अझ उल्टो उहाँलाई चाहिँ कसरी गिराउने भन्नेतिर पो लागिरहनु भएको छ कि उहाँहरू भन्ने पो शङ्का लाग्न थालिरहेछ नि त हामीलाई।
कान्छी सर, तपाईँको विचारमा यो मगरात सङ्घ र नेपाल तामसालिङ, अब नेपाल तामाङ घेदुङ भनौँ न, यिनीहरू चाहिँ किन मुख दर्शक भएर बसिरहेको जस्तो लाग्छ? यिनीहरूले केही पार्टीको चाहिँ आदेश मानेको अथवा केही भित्री चहल खेल भएको राजनीतिको कारण गर्दा नै चुप लागेर बसेको जस्तो लाग्छ कि कस्तो लाग्छ तपाईँको विचारमा? किन चाहिँ चुप लागेर बसिरहेको छ त?
त्यसमा उहाँहरूको त्यस्तै हो कि भन्ने चाहिँ मैले पनि शङ्का लागेको छ।
एउटा मूलवासीको छोरा पोखराबाट एउटा गुरुङको छोरा मूलवासीको छोरा चाहिँ यहाँ आएर तामाङ मगरको विरुद्ध चाहिँ यसरी बोल्दाखेरि, समुदायले नै लक्षित गरेर बोल्दाखेरि यहाँ आएर उहाँ एक्लै लडिरहनु भएको छ। उहाँहरू भने मगरात र नेपाल तामाङ घेदुङ भने मुख दर्शकका साथ बसिरहनु भएको छ, आनन्दले बसिरहनु भएको छ।
के लाग्छ तपाईँको विचारमा?
उहाँहरू त यो मुद्दाको विषयमा लड्नै चाहनुहुन्न जस्तो लाग्छ मलाई।
किन लड्न चाहन्न त?
यदि लड्न चाहने हो भने, न्यायको पक्षमा लड्ने हो भने त यो लड्नु पर्यो त, खै कानुनी रूपमा लड्नु पर्थ्यो त, उहाँहरू खै लड्ने भएन।
नेपाल
किनकि
तामाङ घेदुङ र मगरात सङ्घले जुन संस्थाले केही पार्टीको केही खाएको अथवा केही हो होइन भने किन चाहिँ मुख दर्शकका साथ बसिरहनु भएको छ?
त्यही त अब यही तपाईँहरूको मिडिया मार्फत भन्छु कि यदि तपाईँहरूले केही खानु भएको छैन भने आउनुहोस्, हाम्रो अमृत सरलाई साथ दिनुहोस्। अमृत सरलाई साथमा साथ काँधमा काँध दिएर अहिले जुन विचाराधीनमा पुर्याउनु भएको छ उहाँले मुद्दा, यो काम त घेदुङ र मगरातले मगर सङ्घर्ष समितिले गर्नुपर्ने हो नि त, तर उहाँहरूले गर्नुभएको छैन। त्यो भएको हुनाले सायद उहाँहरू पनि उतैतिर राज्यतिरै ढल्किया हो कि भन्ने चाहिँ आशंका लाग्छ। उहाँहरू यसो हो भने चेतावनी छ तपाईँहरूलाई, भोलिको दिनमा तपाईँहरूले यदि यो राज्यमा चाहिँ जुन न्यायको लागि लडिरहनु भएको छ, हाम्रो अमृत सर लडिरहनु भएको छ, उहाँलाई साथ दिन तपाईँहरू आउनु भएन भने तपाईँहरू भोलिको दिनमा हाम्रो जनताले खेद्नेछ तपाईँहरूलाई।
नेपाल तामाङ घेदुङ र मगरात सङ्घ रहेको छ, यो दुई संस्थाहरू के भोटरको रूपमा मात्र प्रयोग गर्न आएको हो कि र हाम्रो एउटा चाहिँ तामाङको चाहिँ टाउकोमा चाहिँ हामी संस्थै हो भन्ने एउटा अङ्कित गर्ने अनि भोटरको रूपमा प्रयोग गर्न आएको हो? तामाङ समुदाय र मगर समुदायमा यस किसिमका आपत्तिजनक चाहिँ शब्दहरू बोल्दाखेरि किन चाहिँ मुख दर्शकका साथ बसिरहनु भएको छ उहाँहरू?
पहिला पहिला त मलाई तामाङ घेदुङ र मगर सङ्घ राम्रै लाग्थ्यो, राम्रै गर्नुभएको छ, हो मुक्तिको लागि अधिकारको लागि लड्नु भयो होला नि त भन्ने ठान्यो। तर अहिले आउँदाखेरि त त्यस्तो लागेन मलाई। किन लागेन भन्दाखेरि त उहाँहरू लड्नु पर्ने थियो नि त, किन लड्नु भएन अहिलेसम्म? अहिलेसम्म उहाँहरू त खै त अब माइती घर मण्डलामा त्यत्रो आन्दोलन गरायो होइन, टेकु घटना त्यत्रो हाम्रो तामाङ दाजुभाइ मगर दाजुभाइदेखि त्यहाँ त सम्पूर्ण मूलवासीले कुटै खाएको छ। त्यहाँ लगेर अझ मार्ने योजनासम्म लगेर चाहिँ मार्ने स्थितिसम्म बनाएको थियो। अहिले कृति गोले र नेहरू त सशक्त घाइते हुनुभएको थियो त्यतिखेर। त्यो त खोइ त कहाँ पुग्यो त, त्यो त बाल्लोमा पानी हाले जस्तै बनायो नि त उहाँहरूले। यो विषयमा त लड्नु पर्थ्यो त उहाँहरू, कहाँ चुक्नुभयो उहाँहरू?
यो राज्यले त जुन समुदायप्रति मगर र तामाङ समुदायप्रति लक्षित गरेर अपमानजनक पूर्ण तरिकाले नराम्रो शब्द प्रयोग गर्यो, अपराधीकरण गर्यो, त्यो व्यक्तिलाई चाहिँ पक्रिनुको सट्टा उल्टै चाहिँ धरनामा बसेका व्यक्तिहरूलाई चाहिँ खुट्टा भाँच्ने गरी कुटेको छ, विभिन्न किसिमको गरेको छ। यस किसिमका आपत्तिजनक कार्य गरेको व्यक्तिलाई पनि उल्टै सफाइ दिएको छ भने अब यो राज्य सत्ता विरुद्ध यहाँका तामाङ, गुरुङ, मगर, राई, लिम्बू मूलवासीले कस्तो नजरले हेरे होला त भविष्यमा? कस्तो किसिमले हेर्नुपर्छ? यो नस्लीय शासन हो, नस्लीय राज्य शासन हो। एकपट्टिको जातिलाई मात्रै माथि उत्थान गरेर राख्ने, यहाँको मूलवासीलाई चाहिँ अवकाश नदिने खालको हो। भन्नुहोस् त।
अब यो एकल नस्लीय राज्य नै हो यो। किन भन्दाखेरि अन्यायको विरुद्धमा न्याय दिलाउनु पर्ने सरकार हो खास त, तर अन्यायको विरुद्धमा त न्याय त दिएन नि। त्यो भएको हुनाले अब अझै पनि हाम्रो समुदायहरू चाहिँ सिङ्गो समुदाय चाहिँ सुतिरहेको अवस्था छ। अब अनेक भ्रमहरू चिर्दै हाम्रो समुदायलाई चाहिँ बिउजाउने काम गरेको छैन। त्यो भएको हुनाले पनि यो एकल नस्ले शासनले चाहिँ लादिरहेको छ, हाम्रो समुदाय चुकिरहेको छ। एउटा सङ्घ सङ्गठन खोल्ने, हाम्रो सङ्घ सङ्गठन खोलेर चाहिँ म केही न्यायको लागि लड्छु भन्ने भनाउँदाहरूले चाहिँ यो राज्यसँग बार्गेटिङ गर्दै र उहाँहरू चाहिँ यस्तै केसहरूलाई चाहिँ नियम बनाएर चाहिँ यो जसरी हुन्छ यो केसलाई चाहिँ निर्मम तरिकाले बिस्तारै दबाउँदै लाने कामहरू चाहिँ गरेको अवस्था छ। यो राज्यले सायद एकजुट भएको थियो भने यो राज्यले दबाउने थिएन होला, तर जुन मेन टाउको बन्नेहरू नै बिग्यो कि जस्तो लाग्छ। यदि नबिगेको हो भने त राज्यले दबाउनु थिएन नि त, राज्यले त हेर्थ्यो पनि, आवाज उठाउँथ्यो। किन गुरुङको छोरो लड्नु पर्थ्यो त एउटा सिङ्गो समुदायको लागि भनेर गुरुङको छोरो लड्नु भएको छ, उहाँले त साथमा साथ काँधमा काँध दिनुपर्ने बेलामा खोइ त अब
अब तपाईँको भनाइअनुसार यो नस्लीय राज्य सत्तालाई पछाड्नका लागि यहाँका मूलवासी तामाङ, गुरुङ, राई, लिम्बू, मगर, शेर्पा यिनीहरू सबै एकजुट हुन आवश्यक छ कि छैन?
एकजुट हुन आवश्यक छ। यदि एकजुट हुँदैन भने जहिले यो देशमा यस्तै हो।
कतिपय साथीहरूले भन्नुहुन्छ, मूलवासी साथीहरूले, यहाँका तामाङ, गुरुङ, राई, लिम्बू आदिवासी अथवा मूलवासी भूमिपुत्रले के भन्नुहुन्छ भने जबसम्म यो देशमा तामाङ, गुरुङ, राई, लिम्बू, मगर एकजुट भएर उहाँहरूको चाहिँ राष्ट्रपति अथवा चाहिँ प्रधानमन्त्री बनिँदैन तबसम्म यो देशमा कुनै पनि एउटा सिङ्को पनि बाँच्दैन, यो देश सधैँ भ्रष्टाचारी हुन्छ, यो देश कहिले पनि उप लाग्दैन, यहाँ जागिर पनि पाउँदैन, केही पनि पाउँदैन भन्ने किसिमको तर्क गर्नुहुन्छ। यो तर्कमा तपाईँलाई के लाग्छ? यो सही नै हो यो तर्क?
यो यथार्थ हो यो, किनकि जब हाम्रो मान्छे अलिकति बुझ्दै जान्छ र ठाउँ ओगट्दै जान्छ त्यो ठाउँमा बन्देज गरिन्छ। यो राज्य सत्तामा के देखियो भने सबै लुटिसकेका छन्। यो देश त भन्ने हो भने त यो देश त भुटान जस्तो बनेछ त, सबै अर्थतन्त्र त तहस नहस बनाइसकेको छ त।
सोमालिया जस्तो हुँदैछ
म अस्ति हाम्रो जस्तै पर्यटन मन्त्रालयको चाहिँ उपसचिव हेमराज सर चाहिँ उपसचिव हुनुहुन्छ, हेमराज तामाङ हुनुहुन्छ, उहाँलाई भेटघाट गर्ने क्रममा पनि उहाँसँग धेरै हाम्रो त भित्री कुराहरू पनि चल्थ्यो। उहाँले भन्नुहुन्थ्यो बजेट, मैले चाहिँ गुम्बाको विषयमा बजेट माग गर्न गएको थिएँ। यदि गुम्बाको विषय नभइकन एउटा शिवको अथवा के को मूर्ति बनाउनु पर्यो भनेर गएको भए सायद बजेट छुट्याइदिन्थ्यो होला। 2 वर्ष भयो म यो गुम्बाको विषयमा गुम्बा बनाउनु पर्छ भनेर, त्यो पनि 2001 सालमा स्थापना भएको गुम्बा र 2055 सालमा दर्ता भएको गुम्बा काउले गुम्बा हो। म आफै स्वयं अहिले चाहिँ संस्थापक अध्यक्ष म भएर आएको छु। अध्यक्ष नै त्यो गुम्बाको चाहिँ अध्यक्ष चाहिँ म आफै हो। 2 वर्ष भयो म लगभग 2 वर्ष भयो म धाएको धाएको छु मन्त्रालय। पहिलाको साल शालिग्राम जमकटेल मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँलाई नै अहिले पनि मुख्यमन्त्री हुनुहुन्छ। उहाँलाई भेटघाट गरेर प्रस्तावहरू सबै प्रस्तावनाहरू पेश गरेको थियौँ, उहाँलाई हुन्छ भन्नुभयो, तर उहाँले विभेद गरेको जस्तै 1 रुपियाँ पनि पार्नु भएन। यसपालि म दौडिएको छु, यसपालि पनि यदि बजेट पारेन भने साँच्चीकै हो नस्लवादी राज्यमा बरु सानो शिवको अथवा के को पार्वतीको मूर्ति बनाउन पाऊँ, गुम्बाको लागि पार्दैन रहेछ भन्ने चाहिँ त्यहाँनिर पनि भयो। त्यो भएको हुनाले नस्ले चाहिँ नस्ले हो, यो सरकार नै नस्ले हो,
भनेपछि तपाईँको विचार अनुसार तपाईँको भनाइ सापट्टि लिँदाखेरि यो एकतन्त्रीय नस्लीय राज्य सत्ता विरुद्ध यहाँका तामाङ, गुरुङ, राई, लिम्बू, मगर सबै एकजुट भएर यो पछार्नै पर्छ, यसले कहिले पनि चाहिँ उपलाग्दैन देश भन्न खोज्नु भएको तपाईँले?
एकदम हो। जबसम्म हाम्रो समुदाय चाहिँ राज्य सत्तामा पुग्दैन नि तबसम्म यो देश चाहिँ उमा लाग्ने जस्तो देखिँदैन।
हस्,
किन भन्दा हाम्रो कुलमान घिसिङ विद्युत प्राधिकरणको निर्देशक भएर जानुभयो नि, उहाँले त परिवर्तन गर्नुभयो नि। अब सन्दुक रोयल हो हजुर, हाम्रो मान्छेहरू त धेरै राम्रो काम गर्नेहरू धेरै छन् नि त, तर अवसर दिनु पऱ्यो नि त।
रोहित भयो
जस्तै कुलमान घिसिङलाई विद्युत प्राधिकरणको हाकिम मात्रै होइन, उहाँलाई त बनाउनु पर्ने भनेको त जलस्रोत मन्त्री बनाउनु पर्ने हो नि त। त्यो बनाउन सकेको छैन त, खै त राज्यले त्यो बनाउँछ? उहाँलाई चुनाव लड्न पनि दिनु भएन। चुनाव लड्छ कि उहाँ चुनाव लडेर चाहिँ जितिहाल्छ कि भनेर उहाँलाई चाहिँ एउटा स्थान दिएर उहाँलाई त्यही एक ठाउँमै राखिदिनु भयो नि त
पक्न सर, एकछिन।
नस्ले सरकारले।
एकछिन।